हाई अल फ्रेन्ड्स, नमस्ते। म माया गुरुङ, हजुरलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आजको दिन चाहिँ एकदमै सुन्दर भइदिएको छ, त्यही भएर म आज भिडियो बनाउँदैछु साथीहरू। अन्त आज चाहिँ विशेष हेर्नुहोस् न, दिन दामी भइदिएको छ, दिन नै रमाइलो भन्दा एकदमै रमाइलो छ है। हेर्नुहोस् न हो, यस्तो दामी भइदिएको छ आज। एक महिना बाद चाहिँ हाम्रो ठाउँमा चाहिँ बल्ल घाम लाग्दैछ हल्का, आज एकदमै रमाइलो भइदिएको छ। अन्त म चाहिँ अब आज चाहिँ म अदुवाबारीमा आएको छु। तपाईँहरूलाई चाहिँ म अदुवा चाहिँ के कस्तो छ भनेर आज देखाउने छु है। अन्त अदुवाबारीमा चाहिँ म योपालि चाहिँ म खुसी छु, किनभने त अदुवा पनि राम्रो भइदिएको छ। हेर्नुहोस् न हो, यस्तो दामी भइदिएको छ। अन्त हामीले अहिले मकैहरू पनि उठाइसकेका छौँ। अन्त अदुवाबारीमा हामीले मकै बिच बिच लगाएको, मकै पनि राम्रो भइदिएको छ है। यो चाहिँ अलिकति उयो भएर के भन्छ यसलाई चाहिँ ओइचालो भएर चाहिँ अलिकति मकै भएन भनेदेखि चाहिँ त उता चाहिँ ठुलो ठुलो भइदिएको छ, मजाले भइदिएको छ हो। अन्त साथीहरू, हजुर जो पनि नयाँ हुनुहुन्छ मेरो भिडियोमा जोइन हुनुहोला है। अन्त कमेन्ट छोड्नुहोस्। अन्त यदि मेरो भिडियो मन पऱ्यो भने अनि लाइक, सब्सक्राइब अनि कमेन्ट छोड्न नबिर्सनुहोला। अनि सेयर पनि गरिदिनुहोस् है। मेरो भिडियो मन पऱ्यो भने चाहिँ। अन्त आज चाहिँ म अदुवाबारीभित्र आएको छु। अदुवा एकदमै दामी भएछ योपालि चाहिँ हाम्रोमा होइन। सधैँ चाहिँ हाम्रोमा अदुवा नै राम्रो नहुने है, अदुवाबारीमा ट्याक्कै नहुने। त्यही भएर योपालि हामीले अदुवालाई चाहिँ ठाउँ सारिरहनु पर्दो रहेछ। एक साल अर्को जग्गा, एक साल अर्को जग्गा रोप्नु पर्दो रहेछ। त्यही भएर हामीले फेरि ठाउँ सारेका छौँ। अन्त नयाँ माटो बनाउनु लागि हामी धेरै कोसिस गरेर चाहिँ योपालि हामीले नयाँ माटो बनाएर चाहिँ अदुवा रोपेका छौँ साथीहरू। अदुवाबारीमा हामीले मकै पनि लगाएका छौँ। अनि दामी भइदिएको छ मकै पनि। अनि प्रायः जसो हामीले मकै पनि निकालिसकेका छौँ। अन्त यो चाहिँ अलिकति हल्का पाकेको छैन। अन्त हल्का चराले पनि खाइदिइरहेछ है। हेर्नुहोस् त हो, मकै चराले खाइदिइरहेछ, तैपनि ठिकै छ है। उनीहरूको पनि खेतीपाती छैन, ठिकै छ, खुसी छु म है योपालि चाहिँ। अन्त मकै पनि दामी फलिदिएको छ, हेर्नुहोस् न हो, कस्तो मजाको मकै, ठुल्ठुलो मकै, एकदमै मनपर्छ मलाई मकै चाहिँ है। अन्त आज चाहिँ दिन हेर्नुहोस् न, कस्तो रमाइलो भइदिएको छ। आज हल्का घाम लागिदिएको छ है साथीहरू, हेर्नुहोस् न, कस्तो मस्त दिन भइरहेको छ है आज चाहिँ, यस्तो दामी दिन। एक महिना बाद चाहिँ आज हामीले घाम देख्यौँ है त साथीहरू। हजुरहरूको माझमा मैले भिडियो लिएर आएको छु। भिडियो के कस्तो हुन्छ है हेरेर कमेन्ट गर्नुहोस् है। अन्त एउटा दुइटा मकै चाहिँ कुकुरले पनि खाएछ यहाँनिर होइन। ठिकै छ, कुकुरले पनि खाओस् है भन्छु, उनीहरूको पनि बिचरा खेतीपाती के छ र होइन। हामीले खाना पकाएर दियो भने खाने हो, नत्र भए छैन है। अन्त हामीले चाहिँ अदुवा रोपेको थियौँ, अन्त एकदमै दामी भइदिएको छ हेर्नुहोस् न। हामीले चाहिँ पहिला हामीले के सागसब्जी लगायौँ, मटर लगायौँ, यसलाई माटो नयाँ बनाउनु लागि चाहिँ है। अदुवालाई चाहिँ माटो नयाँ चाहिँदो रहेछ। अन्त माटो नयाँ बनाउनु लागि चाहिँ हामीले यहाँनिर सागसब्जी लगायौँ, तोरीहरू छर्यौँ। तोरी तपाईँहरूले जान्नुहुन्छ है, तोरी, ससुङ छर्यौँ हामीले यहाँनिर है। अन्त धेरै सागसब्जी रोपेपछि चाहिँ हामीले अदुवा रोपेको दामी भइदिएको छ। अन्त अदुवा पनि दामी नै भइदिएको छ योपालि है। अन्त फलफुल पनि राम्रै नै भइदिएको छ हेर्नुहोस् न हो। अन्त आजको दिनमा राम्रो दिन भएकोले गर्दा भिडियो पनि बनाएको, पानी झरीले गर्दा मेरो भिडियो कहिले बनाउनु पाएन। पानी झरी कहाँ जाने म भिडियो बनाउनु है। बारीमा पनि मलाई अब पानी झरीमा चाहिँ पस्नै मन लाग्दैन, पानी पऱ्यो कि त मलाई ट्याक्कै म बारी पस्नै मन लाग्दैन, डर लाग्यो, किची किचीको हुन्छ हो। त्यही भएर आज चाहिँ म बारीमा आएको छु। यस्तो रमाइलो दिन भइदिएको छ कति दिन बाद है। त्यही भएर खुसी लागेको छ दिन पनि हेर्नुहोस् न हो, क्या दामी भइदिएको छ। यति मात्र होइन, आज चाहिँ आकाश पनि एकदमै रमाएको देख्छु है। पानी नपरेकोले गर्दा कस्तो दामी दिन भइदिएको छ है। अथवा किल्टुकी मलाई यहाँ मच्छरले पुरा मच्छर लाग्छ हाम्रोतिर चाहिँ, पानी ज्यादा परेर होला सायद है। अन्त हेर्नुहोस् न, मकै पनि कुकुरले पनि खाएछ र पनि ठिकै छ, उनीहरूको पनि खेतीपाती छैन होइन, त्यही भएर खाइरहेछ है भन्छु म। अन्त यहाँबाट चाहिँ अब घर पनि जाँदै भिडियो पनि बनाउँदै गरेको, सब्जी टिप्न आएको, बेलुकी भइसकेको छ है। अन्त गाडी भएको छ यहाँ चाहिँ एकदमै अदुवा ज्यादा भएर। अन्त हेर्नुहोस् न, मान्छेभन्दा अर्को अर्को भएको छ योपालि चाहिँ। सधैँ चाहिँ छोटो छोटो हुन्थ्यो, योपालि चाहिँ लामो लामो भइदिएको छ।
दामी भइदिएको छ योपालि चाहिँ। अदुवाबारीमा गाडीभित्र बसिरहेको छु, बसिरहेको छु गाडीभित्र। पुरा गाडी छ यहाँ चाहिँ। हेर्नुहोस् न हो, पुरै मान्छे रोप्ने भइराखेको छ एकदमै। मकै पनि ठुल्ठुलो छ। अब चाहिँ हरियो मकै चाहिँ छैन, सुकिसक्यो सबै नै, प्रायः जसो एउटा पनि छैन है। कति चाहिँ हामीले थन्काइसक्यौँ अस्ति कतिपल्ट काटी, कति तपाईँले लाइभमा पनि देख्नुभयो होला, मैले लाइभमा पनि राखेको थियो है। मकैहरू काट्दै गरेको दामी भइदिएको छ है। अदुवाबारी पनि तर धेरै त रोपेको छैन, तर पनि राम्रो भइदिएको छ। अन्त योपालि पिँडालुहरू पनि राम्रो भइदिएको छ है, फलफुलहरू पनि राम्रो भइदिएको छ। तर हल्का अब के भन्नु, सब्जीको प्राइस चाहिँ अब एकदमै कम्ती छ योपालि। इस्कुसको भाउहरू राम्रो छैन है, इस्कुसको भाउहरू राम्रो छैन। अन्त अब यता हाम्रो अर्ग्यानिक सागसब्जीको चाहिँ अब उयै छैन भनौँ न, सागसब्जी अर्ग्यानिक सागसब्जीको चाहिँ भाउ नै छैन है हाम्रोतिर। अन्त फेरि त्यो जुन चाहिँ उता सिलगढीबाट आएको सामानको चाहिँ एकदमै महँगोहरू छ यहाँनिर है। के होला भनेर सोच्छु नि हामी पनि। हामी चाहिँ अर्ग्यानिकको चाहिँ भ्यालु नभएको है, मिलावट भएको चाहिँ सबै मगाउनु पर्ने, दाम प्राइसहरू राम्रो भएर जानुपर्ने, के होला है। मान्छेले चाहिँ त्यो अर्ग्यानिकलाई चाहिँ केयरलेस गर्छ है। खालि त्यो मतलब अलिकति के हुन्छ नि, अलिकति मिलावट चाहिँ मान्छेलाई एकदम मनपर्छ है। तर म चाहिँ भन्छु अर्ग्यानिक खानेकुरा चाहिँ थोरै होस्, अर्ग्यानिक खानेकुरा चाहिँ हामीले खानुपर्छ, अनि मात्रै सेहतको राम्रो हुन्छ, शरीर हेल्दी हुन्छ होइन, एकदमै राम्रो हुन्छ। दबाई पानी पनि साह्रो खानु परेन होइन। हुन चाहिँ म पनि बिमारी चाहिँ भइ नै रहन्छु, तर त्यस्तो खालको बिमारी होइन, मलाई चाहिँ अब सर्दी जुकामहरू लागिबस्छ, त्यति मात्रै हो। अन्त यहाँ चाहिँ हामीले पिँडालु रोपेका छौँ साथीहरू। घाम लागेर होइन राम्रो पनि देखिन्न है। अन्त घाम पनि लाग्नुपर्छ, घाम चाहिँ अब लाग्नु जरुरी छ है। अन्त यहाँ चाहिँ हामीले पिँडालु रोपेका छौँ साथीहरू होइन। पिँडालु ठुल्ठुलो भएको छ। यो पिँडालु हामी उकेर लाउने समय आएको छ। अनि तपाईँहरूले पनि उकेर लाउनु भएको छ भने अब उकेर लाउनुहोस्। तपाईँहरूले उकेर कसरी लाउनु पर्ने, अब दोबारा म उकेर लाउनु तपाईँहरूलाई भिडियो बनाएर ल्याउने छु। अन्त कस्तो प्रकार उकेर लाउँदा चाहिँ ठुलो ठुलो अन्त धेरै पिँडालु फल्छ भन्ने कुराहरू तपाईँहरूको माझमा मैले लिएर आउनेछु है साथीहरू है। आजको भिडियो के कस्तो हुनेछ तपाईँले मलाई कमेन्ट गर्नुहोस् है। अन्त मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, लाइक अनि सेयर पनि गरिदिनुहोस् है। अन्त म चाहिँ यहाँ पिँडालु बारीतिर आइरहेको छु। अन्त अब यहाँबाट चाहिँ यो तरेर अब म फेरि अरू सागसब्जी बारीतिर जानेछु। यता चाहिँ हाम्रो एकदमै हरियाली झार जङ्गलहरू छ। हजुरहरूलाई मनपर्छ कि पर्दैन? मलाई चाहिँ मनपर्छ यस्तो हरियाली झार जङ्गलहरू है। त्यो बोट छ पिँडालुको, हेर्नुहोस् न हौ, कत्रो कत्रो छ। उकालो हेर्नुपर्छ, पत्ताहरू पनि कत्रो कत्रो छ। पहिला पहिला हामी बच्चा हुँदाखेरि, अब बच्चाको बेलामा चाहिँ हामीले पिँडालुको पत्ता चाहिँ छत्रीको रूपमा ओढ्थ्यौँ, हामीले छत्रीको रूपमा ओढ्थ्यौँ है। मजा लाग्थ्यो हामीलाई। अब पानी त भिजिहाल्थ्यो नि होइन, तर पनि त कस्तो मजा लाग्थ्यो। बचपन एकदमै राम्रो थियो, बालपनको समय है। अहिले चाहिँ कहाँबाट के भयो भयो, बच्चा उमेर गइसक्यो है। अब अन्त हामीले प्रायः जसो मकैहरू पनि काटिसकेका छौँ है। अन्त आजको दिनको लागि चाहिँ परमेश्वरलाई पनि thank you भनेर बोल्छु, किन भन्नुहोस् त आजको दिन परमेश्वरले हामीलाई दामी दिन दिनुभयो आज। परमेश्वरको महिमा होस् आजको दिनबाट। हेर्नुहोस् न कस्तो मजाको भएको छ दिन पनि, यति रमाइलो। अब चाहिँ हामीले पिँडालुलाई सफा गरेर उकेरो लाउने समय आएको छ। अन्त चाहिँ उकेरो लाउनुपर्छ। अन्त यहाँ बारीमा चाहिँ प्रायः सबै नै हामीले सकिसक्यो काम है, मतलब मकै चाहिँ निकालिसक्यो। अब यहाँनिर हामीले सिमी रोप्दैछौँ होइन, सिमी पनि रोप्नु पऱ्यो। अब फेरि नयाँ सागसब्जी लाउनु पऱ्यो होइन। अन्त यहाँ चाहिँ हामीले प्रायः सबैतिर फर्सी लगाइदिएका छौँ।
डुकु खानुहुन्छ, अन्त गड्डा पनि खानुहुन्छ। अन्त नभएर मजाको पछि फर्सी चिपेपछि मिठो पनि हुन्छ सब्जी पनि, अन्त उसिनेर खानु मिठो हुन्छ। भने चाहिँ हामीले फर्सी पुरा लगाएका छौँ यो बारीमा चाहिँ, हेर्नुहोस् न हो, दामी भइदिएको छ। अन्त इस्कुस बारी चाहिँ आज म गइनँ, मलाई अल्छी लाग्यो उता उता जान चाहिँ। अन्त र पनि तपाईँहरूलाई म देखाइँदैछु। इस्कुसको भाउ नआयो भने हेर्नु चाहिँ रमाइलो छ साथीहरू, हेर्नुहोस् न हो, के दामी देखिन्छ। अन्त यहाँबाट जब तपाईँहरूलाई म लाइभ देखाउँछु नि साथीहरू, यस्तो छ यहाँ हाम्रो घरबाट चाहिँ तपाईँहरूलाई देखाउने मैले लाइभ। यी डाँडा काँडाहरू यति रमाइलो, डाँडा काँडाहरूको बिचमा अनि म पनि यस ठाउँमा बसेको छु होइन। खुसी लाग्छ मलाई पनि यति सुन्दर डाँडा काँडामा, डाँडा काँडा वरिपरिको बिचमा बास बस्नु पाउँदा अनि जिन्दगी बिताउनु पाउँदा धेरै खुसी छु है साथीहरू। अनि तपाईँहरू पनि भिडियोमा रमाउनुहोस् है। तपाईँहरूलाई भिडियो एकदमै मन पऱ्यो भने सेयर चाहिँ लाइक अनि सेयर चाहिँ गरिदिनुहोस् है। म पनि धेरै दिन बाद भिडियो बनाउँदैछु, पानी बल्ल बल्ल रहेर है। हजुरकोतिर कस्तो के कस्तो हुँदैछ है, आजको मौसम तपाईँले बताउन सक्नुहुन्छ है। आजको मौसम एकदमै दामी छ, आकाशमा बादल पनि एकदमै दामी खालको लागिदिएको छ, कालो बादल छैन आज, सेतो बादल यस्तो दामी छ, हेर्नुहोस् न, यस्तो दामी है, मनपर्छ मलाई। निलो आकाशमा सेतो बादलले ढाकेको एकदमै मनपर्छ। यता चाहिँ हाम्रो के भन्छ अर्ग्यानिक फलफुल बारी, सागसब्जी बारी यतापट्टि चाहिँ है। अब इस्कुसहरू रोप्छ यतापट्टि, खेतीपाती गर्छौँ यतापट्टि चाहिँ हो। तपाईँहरूलाई पनि देखाउँदैछु। यतापट्टि चाहिँ हामी फलफुल लगाउँछौँ, केही कुराहरू लगाउँछौँ है। अस्ति लाइभको समयमा चाहिँ यहाँनिर हामी मकै काट्दै थियौँ। उहाँले चाहिँ मेरो हस्बेन्ड चाहिँ मकै काट्दै हुनुहुन्थ्यो है। आज सकियो हामीले मकै काटेर। अन्त यहाँ चाहिँ फर्सीको टुप्पोहरू दामी दामी भइरहेको छ, हेर्नुहोस् न, दामी दामी खान लायकको भइरहेको छ। यो चाहिँ फर्सी बारी हो हाम्रो। फर्सी चाहिँ हामी पुरा लाउँछौँ, मान्छेले खानुभयो, गाई बाख्रालाई भयो होइन। त्यही भएर प्रायः जसो यस्तै रोप्छौँ, सागसब्जी बारीहरू छ हाम्रो होइन। अन्त यहाँबाट चाहिँ म उकालो जाँदैछु घरपट्टि नै है, घर जाँदैछु, बारीमा एकैछिन घुम्न आएको, अन्त घर जाँदैछु। अन्त फर्सी चाहिँ हामी पुरा लगाएको छौँ। फर्सी पनि है, अरूभन्दा सब्जी खानु चाहिँ मलाई मिठो लाग्छ, अन्त हेल्दी पनि हुन्छ भनेर चाहिँ मैले पुरा लगाएको छौँ। अब चाहिँ मलाई शीतल भयो, शीतल भएको ठाउँमा आइपुगेको छु। अब चाहिँ म थाकेँ पनि हिँड्दा हिँड्दा, एकैछिन हिँड्दा पनि बहुतै थाक्छ। हाम्रो चाहिँ सबैभन्दा ठुलो खेती चाहिँ इस्कुस हो साथीहरू। इस्कुस लगाउनु सबैभन्दा ज्यादा ठुलो खेती चाहिँ है। अन्त हामीले खेती चाहिँ इस्कुसै मेन हो हाम्रो। अब 6 महिना 7 महिना चाहिँ हाम्रो इस्कुसबाट राम्रो पैसा दिन्छ, मतलब आम्दानी हुन्छ भनौँ न होइन। मेन खेती नै हाम्रो इस्कुस हो। यहाँनिर यो पालि चाहिँ इस्कुसको दाम पनि एकदमै कम्ती छ, तर पनि खुसी नै छु। परमेश्वरलाई धन्यवाद, परमेश्वरलाई महिमा चढाउँछु, किनकि उहाँले जति दिनुहुन्छ त्यसमा हामी ह्याप्पी छौँ, खुसी छौँ होइन। यति उति धेरै थोरै पनि भन्दैनौँ, सन्तुष्ट जीवन जिउँछौँ। सबैभन्दा ठुलो सम्पत्ति नै सन्तुष्ट हो साथीहरू। यसरी सन्तुष्ट जीवन जिउनु चाहिँ एकदमै आवश्यकता छ। त्यसैले म पनि धेरै थोरै कम्ती म भन्दिनँ है, जे छ जति छ परमेश्वरले दिनुभएको छ, परमेश्वरकै महिमा होस् भन्ने चाहना गर्दै आजको भिडियो तपाईँको माझमा लिएर आउँदैछु है त साथीहरू। अन्त संसारमा धेरै धन सम्पत्ति कमाएर के गर्ने है, अनि थोरै पनि नहोस् धेरै पनि नहोस्, ठिक्क होस्, बस खुसी खुसी हुनुपर्छ है। हेर्नुहोस् न आजको मौसम चाहिँ मलाई साह्रै मन पर्यो, एकदमै ह्याप्पी। हेर्नुहोस् न हो, ह्याप्पी छु आज चाहिँ म। अरूभन्दा पनि मलाई चाहिँ गाडीमा पस्नु डर लाग्छ, त्यही भएर धेरै नै गाह्रो छ मलाई। आमा हो, कताबाट जाउँ अब? जाने त हो उकालो, तर कसरी जाने हो? अन्त यहाँ चाहिँ त्यता चाहिँ फर्सी चाहिँ फल्दिएको छैन। एकैपल्ट हल्का म तल फर्सी बारीतिर पनि जानु मन पर्यो। यहाँ तल पनि फलेको जस्तो लागेको थियो मलाई है। यहाँ चाहिँ एउटा पनि फलिँदैन हेर्नुहोस् न, तर पनि समय लाग्छ, अब चाहिँ फल्छ यिनीहरू चाहिँ है। अरू चाहिँ मतलब अगुवा फर्सी फल्ने चाहिँ फलिसक्यो तल तल चाहिँ, तर यहाँ चाहिँ फलेको छैन। अन्त मलाई चाहिँ बारीमा हिँड्दा अल्झिन्छ पनि डर छ अरे, फेरि लड्यो भने मकैको यस्तो सोइलामा पऱ्यो भने मर्छ फेरि। जङ्गलै जङ्गल छ। हजुरहरूलाई त कतिले त अब ज्यादा जङ्गल नदेखेको त डराउनुहुन्छ होला है। हेर्नुहोस् न, हाम्रोतिर चाहिँ एकदमै घाँस दाउराहरूको पानीको चाहिँ कमी छैन, सबै नै प्रशस्त मात्रामा पाइन्छ है। अन्त हामी चाहिँ अब त्यति साह्रो हामी बाहिर कमाउनु पनि जाँदैन, आफ्नै बारीमा कमाउने मतलब सागसब्जी लाउने गर्छौँ। बाहिरतिर कहीँ पनि साह्रो जाँदैन। यताको मान्छेहरू चाहिँ आफ्नै बारीमा खेतीपाती गर्छ। अन्त एकदमै राम्रो पनि हुन्छ, धेरै धेरै खोज्नु हुँदैन, हामीले थोरैमै एकदम रमाउनुपर्छ हामी है। अन्त यहाँ चाहिँ मजाले छिप्पिएछ हौ फर्सी, कस्तो मजाको भइदिएछ हेर्नुहोस् न। तर बिग्रेको जस्तो लाग्यो हो कि होइन, हतार माऱ्यो टोकेर। हेर्नुहोस् न हौ, कस्तो मजाको भइदिएछ। मलाई यस्तो छिप्पिएको चाहिँ मनपर्छ, मिठो लाग्छ हो। अन्त यहाँ तल तल पनि मजाले फलेको छ, एकदमै राम्रो भइदिएको छ। आमा, के भयो खुट्टामा? म चाहिँ अब यता ओह्रै आइसकिसकेँ। पर अदुवाबारीहरू चाहिँ, त्यहाँ चाहिँ अदुवाबारीमा चाहिँ पछुवा थियो, मकै पछुवा रोपेको, एकदमै हरियो मकै खानु भइरहेछ, राम्रो भइदिएको छ। अन्त यहाँ चाहिँ हामीले के भन्छ फर्सी लगाएको पुरा मतलब धेरै अगाडि रोपेको डुकु धेरै खान पायौँ। अन्त डुकु खाएर भने फर्सी पनि खान पाइयो। योपालि चाहिँ मस्त खान पाइयो डुकुहरू है। अन्त यहाँबाट चाहिँ हामीले के सिक्न पाइन्छ भने हाम्रो अब हामीले मात्रै होइन, आउनेवाला भविष्यमा आउनेवाला छोराछोरीले पनि है अर्ग्यानिक खानेकुरा खायो भने चाहिँ हामीलाई एकदमै स्वस्थ राम्रो हुन्छ होइन। हामीलाई अब त्यति साह्रो बिमार हुँदैन, एकदमै राम्रो हुन्छ। अन्त हामीले चाहिँ मकै काटिसकेको साथीहरू हेर्नुहोस् न, यस्तो भइरहेछ। यस्तोमा अल्झेर लड्यो भने गयो, उठ्दैन लड्यो भने चाहिँ। सबै काटिसकेको छ हामीले मकैहरू यतापट्टि पनि डल्लै नै। अन्त यहाँ पनि कत्रो फलेको रहेछ हेर्नुहोस् न, फर्सी के दामी फलेको हेर्नुहोस् न हो। कस्तो मजाको रहेछ। त्यहाँ पनि कता पनि थुप्रै देखेको थियो। यता चाहिँ अगुवा चाहिँ फल्यो, अन्त अहिले पछि चाहिँ टाइम लाग्दो रहेछ साथीहरू फल्नमा। त यहाँ पनि रहेछ हेर्नुहोस् न, कस्तो मजाको है। यस्तो चाहिँ मलाई एकदम मनपर्छ, मिठो लाग्छ। सिपेको चाहिँ नसिपेको चाहिँ मन पर्दैन। म चाहिँ एकदमै बिस्तारै हिँड्छु, यो लड्छ भनेर। मकै बारीतिर चाहिँ अल्झेर लडे पनि गयो फेरि। साँच्चीकै अल्झेर लड्यो भने त गयो नि, ठोकिएर आँखातिर घोच्छ। अनि बिस्तारै हिँड्छु म चाहिँ एकदमै धीरे धीरे। आमा हो त्यो। अन्त यता चाहिँ हामीले गगुनहरूलाई हामीले उयो गरिदिइसकेको छ, सुकाइदिएको छौँ। बारीमा रुखहरू हुँदा पनि एकदमै समस्या हुँदो रहेछ है। अन्त त्यो भएर हामीले चाहिँ सबै निकालिसकेको छौँ। यहाँ पनि रहेछ, कस्तो मजाको हेर्नुहोस् न, मैले देखेको थिइनँ, आज मात्र देखेको यहाँ चाहिँ। नत्र भए म गन्ती गरिरहन्छु कतिवटा फल्यो भनेर चाहिँ म जहिले गन्ती गर्छु है। अनि कतिवटा चाहिँ गट्टाहरू पनि कुहिएछ, बच्चाहरू पनि कुहिएछ। हेर्नुहोस् न, यिनीहरू चाहिँ कुहिएछ। यिनीहरू चाहिँ कुहिएछ, हेर्नुहोस् न, सानो सानो चाहिँ कुहिएछ। हल्का ठुलो चाहिँ बस्यो होला सायद, बच्यो होला, बाँच्यो होला। अन्त यो चाहिँ हामीले मकै सबै उठाइसकिसक्यौँ अब चाहिँ। अब अन्त यता अब इस्कुस बारीतिर चाहिँ छ हल्का काँक्राहरू, काँक्रा काँक्री क्या बोलता है इसको, काँक्री होला है, काँक्री। म चाहिँ काँक्रा भन्छु, कसैले काँक्री कसैले के भन्छ, कल आएर माऱ्यो फेरि फोनमा। यसो यो पनि फलेछ हो। अन्त यता पनि फलेको छ, दामी भइदिएको छ, दामी भइदिएको छ। हेर्नुहोस् न, यहाँ तल पनि झुन्डिरहेको छ, कस्तो मिठो मिठो रहेछ, क्या मिठो मिठो रहेछ हो। यहाँ पनि मिठो, क्या मिठो है, दामी लाग्यो त्यो मलाई। अन्त यता चाहिँ हाम्रो इस्कुस बारी, यताबाट चाहिँ इस्कुस बारी सुरु हुन्छ, तलबाट चाहिँ यतातिर काँक्रा पनि हेर्नुहोस् न। अब तर यति बेलाको चाहिँ काँक्रा मिठो हुँदैन रहेछ साथीहरू, पानी पसेको हुँदो रहेछ, त्यो भएर चाहिँ मिठो नहुँदो रहेछ। अन्त हाम्रो अब इस्कुस पनि टिप्ने बेला भइरहेछ, अब भोलि अनि पर्सितिर इस्कुस फेरि टिप्नुपर्छ। हामीले चाहिँ एक एक हप्तामा टिप्छौँ हामीले चाहिँ इस्कुसहरू है। तर काँक्रा फलेको छ मजाले नै। अन्त यहाँ पनि मजाले फलिदिएको छ, यता पनि। आज चाहिँ म हल्का बारी पनि घुम्न आएको, अन्त भिडियो पनि बनाएको। धेरै दिन भयो मैले भिडियो नबनाएको, त्यही भएर चाहिँ आज भिडियो बनाउँदैछु साथीहरू। अब चाहिँ ज्यादा जस्तो इस्कुस टिप्ने समय आइसकेको छ। इस्कुस टिप्दा चाहिँ अलिक गाह्रो पर्छ, त्यति मात्रै हो। अन्त हामीले अब इस्कुस टिप्नु चाहिँ समयमा टिपेन भने फेरि दोबारा फल्न पाउँदैन। हप्तामा एकपल्ट टिप्यो भने चाहिँ हामीले एकदमै राम्रो इस्कुस फल्छ साथीहरू। अन्त पत्ता पनि टिप्नु पऱ्यो होइन, पत्ता टिपेर छ्याङ्ग बनायो भने चाहिँ इस्कुस मजाले फल्छ। अन्त इस्कुस टिपेर टिपेर मतलब इस्कुस टिपेर चाहिँ हामी त्यत्तिकै लथालिङ्ग छोडिराखे चाहिँ हुँदैन, गाईको मल लाउनु पऱ्यो, यिनीहरूलाई पत्ता टिपिदिनु पऱ्यो है, अन्त उँधो गएको लहराहरूलाई पल्टाउनु पऱ्यो। त्यसै हुँदैन, बसिरहनु भएन है। पानी झरीमा योपालि कस्तो साह्रो पऱ्यो पत्ता टिप्नुलाई, तर पनि खुसी छु। परमेश्वरले मलाई जे दिनुभयो यसमा म ह्याप्पी छु, एकदमै रमाएको छु। परमेश्वरको महिमा भएको होस् है। अन्त हरेक म भिडियोहरू बनाउँछु, परमेश्वरलाई म धन्यवाद चढाउँछु। उहाँले मलाई जे सिकाउनुहुन्छ राम्रै नै होस्। अन्त म चाहिँ भन्छु, म चाहिँ मेरो सीमामा रहेर जिउन सकौँ अनि परमेश्वरको नजरमा चाहिँ म राम्रो भएर जिउन सकौँ भन्ने आशा राख्छु जहिले पनि है। अन्त यो चाहिँ हामीले इस्कुस बारीमा आइसकेका छौँ अहिले चाहिँ म चाहिँ। अन्त इस्कुस बारीमा आएर पनि म खुसी ह्याप्पी सोच्छु होइन। अहिले हाम्रो इस्कुसको भाउ छैन, कम्ती मात्रामा छ, तर पनि म खुसी छु। परमेश्वरले मलाई जो दिनुहुन्छ यसमा एकदम सन्तुष्ट जिउँछु। ईश्वरले मलाई जे दिनुहुन्छ उहाँले जानेर अनि बुझेर दिनुहुन्छ है। धेरै थोरै जेसुकै होस्, दुःख अनि सुख बराबरै छ। अन्त दुःख र सुखमा हामी जिउनुपर्छ। अन्त दुःख आउनु नै पर्छ हामी, अनि मात्र हामी दुःख छैन भने हामी मान्छे बन्न सकिन्न है। दुःखले चाहिँ हामीलाई सिकाउँछ नि त होइन, कसरी चाहिँ हामीले अगाडि बढ्नुपर्ने हो। त्यति बेला मात्रै माइन्ड खोलिन्छ हाम्रो है। जब सुख पाउँछ नि हाम्रो माइन्ड चाहिँ भ्रष्ट भएर जान्छ होइन। त्यही भएर हामीले चाहिँ दुःख पाउनु जरुरी छ है। जब दुःख पाउँछ नि तब मान्छेबाट भनाइ थुकाइ आउँछ हामीलाई। जब दुःख पाउँदाखेरि त्यति बेला नै हामी स्ट्रङ हुन्छौँ होइन। जब हामी एक्लै दुःख पाउँछ नि, जब सारा संसारमा आफ्नो मान्छे जति नै भए पनि जब त्यति बेला हामी एक्लै हुन्छौँ नि, त्यति बेला कसैको साथ नहुँदा त्यति बेलाको समयमा हामी जब स्ट्रङ हुन्छौँ भने यति बलियो हुन्छौँ कि साथीहरू। अनि हामी स्ट्रङ हुनु चाहिँ एकदमै जरुरी छ। म फेरि अब चाहिँ घरतिर लागेको, धेरै पर पुगेर फेरि फर्केर आएँ म है। हजुरलाई म अलिकति इस्कुस बारी देखाइदिनु मन परेर है। अन्त मैले भिडियो पनि कति दिन बाद बनाएँ है। अस्ति छोटो भिडियो लगाएँ, कति मलाई अफसोस भयो, मैले भिडियो चलाइरहनु पर्थ्यो होइन। मलाई अब लाइभ त बसि नै रहेको छु, हल्का फुल्का जति भ्याउँछु त्यति नै बस्दैछु। तर मलाई एकदमै अब भिडियोद्वारा म तपाईँहरूसँग भेटघाट गर्ने मौका पाउँछु नि त, मेरो भिडियो बनायो भने चाहिँ है। त्यही भएर अनि भिडियो चाहिँ म बनाउनु एकदमै मनपर्छ मलाई। अन्त लाइभमा त हो हाम्रो फ्री टाइम हुँदैन, अन्त भिडियोमा चाहिँ हामी अब हाम्रो भिडियोसँग चाहिँ हाम्रो एकअर्कामा जोडिराखेको हुन्छ नि त होइन। अन्त मेरो भिडियो थिएन योपालि, मलाई एकदमै दुःख लाग्यो। अनि त्यही भएर फेरि आज म तपाईँहरूको माझमा म भिडियो लिएर आउँदैछु, मेरो लङ भिडियो लिएर आउँदैछु। आजको भिडियो के कस्तो हुन्छ हजुरले मलाई मन पर्यो भने चाहिँ कमेन्ट गरिदिनुहोस्, अन्त लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है त साथीहरू। अन्त आज चाहिँ मेरो भिडियोमा चाहिँ मैले धेरै कामको कुरा त छैन, तर है थोरै थोरै म गरेर ल्याउने छु, किनकि अहिले बल्ल पानी रहँदैछ, त्यही भएर भिडियो बनाउने हल्का मौका पाएको छु आज। अन्त हामी चाहिँ अहिले भर्खरै पत्ता टिपेर गएको, हल्का पत्ता टिपेर हामीले यो पत्ता टिपेर चाहिँ हामी गाईलाई दाना पकाएर दिन्छौँ। अन्त माछालाई पनि हामीले एक बोरा अनि कोही बेला एक डोको लाउनुपर्छ दिनमा। माछालाई एक डोको, कोही बेला एक बोरा पत्ता लाउनुपर्छ है। अनि त्यही भएर हामी माछालाई एक बोरा अनि गाईलाई एक बोरा लगाएर जान्छौँ। बाख्रालाई माछालाई चाहिँ काँचै लगाइदिन्छौँ, हरियो खान्छ नि त उनीहरूले पनि, माछाले पनि। अनि त्यहीबाट चाहिँ अन्त गाईलाई चाहिँ हामी दाना पकाएर दिन्छौँ। काँचो चाहिँ दिनु हुँदैन साथीहरू, यसमा अटेरो भन्ने किरा हुन्छ, त्यसले गाईलाई असर गर्छ, त्यही भएर चाहिँ काँचो चाहिँ दिनुहुन्न है। अन्त हामीले चाहिँ पत्ता टिपेर च्याङ्ग बनाएर चाहिँ यहाँबाट हो, घाम पनि अस्ताउन आँट्यो। अनि म चाहिँ तर साथीहरू भिडियो चाहिँ म बिहान सबेरै डाउनलोड गर्छु होइन, मतलब म युट्युबमा लगाउँछु, किनभने त मलाई चाहिँ बिहान भिडियो अपलोड गर्नु चाहिँ एकदमै खुसी लाग्छ, एकदमै राम्रो लाग्छ बिहान सबेरै होइन। अन्त यहाँ चाहिँ मेरो हस्बेन्डले भन्नुभएको थियो, तिमीले त भाँडाकुटी खेलेको जस्तै गरेर रोपिदियो भने म चाहिँ यस्तो साह्रो म भारी भारी काम गर्न सक्दिनँ, त्यही भएर चाहिँ म चाहिँ काचाकुचुक्क पारेर रोपिदिन्छु, अन्त फल्दैन तिम्रो भाँडाकुटी खेलेको भनेर। उसले पनि क्याचाकुचुक्क पारेर कुल्चिदियो होइन मचान बनाउँदाखेरि। अन्त हेर्नुहोस् न अहिले त्यही इस्कुसले क्या दामी फलिरहेको छ, हेर्नुहोस् न हो, मजाले फलिरहेको छ, इस्कुसहरू टकमक्कबाट फलिरहेको छ। अन्त म चाहिँ जता पाएँ त्यतै रोपिदिन्छु नि त, राम्रो इस्कुस पायो भने चाहिँ। अन्त इस्कुस चाहिँ म चिनेर मात्रै रोप्छु, नचिनेर चाहिँ रोप्दिनँ नि त, राम्रो राम्रो रोप्छु, तर जताभावी कचाकुचुक्कै पारिदिन्छु म चाहिँ। स्याहार पनि गर्नु पर्ने त्यति साह्रो, तर जुनलाई हामी ज्यादा स्याहार गर्छौँ त्यो इस्कुसले राम्रै फल्दैन, बरु त्यही भएर कचाकुचुक्क पारेर रोपिदिन्छु म त। यतापट्टि पनि यस्तै छ, पर पर चाहिँ म जाँदिनँ, मलाई अल्छी लागिरहेको छ आज, एकदमै अल्छी लागिरहेको छ आज। मौरी भमरा पनि एकदमै कम्ती छ, पानी ज्यादा भएर है। माथि माथि हेर्नुहोस् न, पत्ता बेसी भएर कालो भइरहेको छ, उकालो जान पनि गाह्रै छ मलाई। हेर्नुहोस् न, माथि माथि जान चाहिँ मलाई एकदमै गाह्रो छ, मलाई उकालो चढ्नु भने चाहिँ एकदमै गाह्रो लाग्छ। अन्त अब चाहिँ म यताबाट फर्किन्छु है, बाटो छ भने चाहिँ जान्छु यहाँबाट उकालो है। अन्त यहाँबाट पनि हाम्रो चाहिँ इस्कुस बारीमा निङ्गुरो पनि के भन्छ त्यसलाई भन्नै आउँदैन, मतलब फल्छ होइन, निङ्गुरो फल्दैन, निङ्गुरो उम्रिन्छ, निङ्गुरो उम्रिन्छ हाम्रो बारीमा, निङ्गुरो पनि उम्रिन्छ, मिठो हुन्छ निङ्गुरो, मतलब अर्ग्यानिक निङ्गुरो, अर्ग्यानिक आफै उम्रिएको, मतलब बारीमा एकदमै राम्रो हुन्छ है। अन्त चाहिँ हामीले इस्कुसहरू भोलि टिप्नको लागि, भोलि त 15 अगस्त हो, पर्सि दिन टिप्छौँ। अन्त आज चाहिँ हामी पत्ता टिपेर रेडी गरेका छौँ साथीहरू। अन्त हामी इस्कुस त मल पनि लगाएर ठिक्कै पारेको थियो अस्तिको दिन हामीले, अन्त लगाइदियौँ इस्कुसलाई पनि मल। हेर्नुहोस् न हो, मल छ भने मात्रै इस्कुस फल्छ है साथीहरू। हेर्नुहोस् त, मल छैन भने चाहिँ फल्दैन, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन। दामी खालको एउटा फल्दिरहेको छ, हेर्नुहोस् न हो यहाँनिर। अन्त यहाँ चाहिँ हाम्रो निगुरो फल्छ, मतलब निगुरो उम्रिन्छ। अन्त यो चाहिँ मैले अघि नै टिपेर टिपेर लगाइसकेँ निगुरो। मिठो हुन्छ निगुरो है, दामी हुन्छ, यति राम्रो हुन्छ निगुरो। हेर्नुहोस् न, मैले अघि नै टिपिसकेँ, लगिसकेँ घरमा। घरमा लगेको सब्जी खानलाई। अन्त यहाँ माथि चाहिँ हेर्नुहोस् न, पत्ता ज्यादा भएर बहुत कठिन भइरहेछ, मक्किरहेको छ सबै है। अन्त तर पनि ठिकै छ। अब यो चाहिँ अर्को साल बनाउनुपर्छ हामीले। हामीले पोहोर जाँतो साल चाहिँ तल्लो मचान बनायो, अब आउने साल चाहिँ हामी यो मचान बनाउँछौँ साथीहरू। हेर्नुहोस् न, पानी ज्यादा भएर मचान पनि भाँच्न थालिसक्यो। पानी चाहिँ अब चाहिँ रोकिन्छ कि भनेर सोचिरहेको छु। अन्त यो गाडीमा चाहिँ सबैभन्दा ज्यादा मलाई चाहिँ उसको डर लाग्छ, साँपको। त्यही भएर म गाडीतिर हिँड्दिनँ नि त हो, त्यही भएर। आमा, कसरी जानुपर्ने यहाँबाट उकालो, बहुत कठिन। अन्त यो चाहिँ हेर्नुहोस् न, मृगले खाएको, मृगले यसरी खान्छ हेर्नुहोस् त, मृगले खाएको सबै मृग लाग्छ यहाँनिर। आमा हौ, गाह्रो पऱ्यो भने यहाँबाट भाँचेको सबै हेर्नुहोस् न, कति भाँचिसक्यो। अन्त अब चाहिँ म घर जान लागेको साथीहरू। अब चाहिँ अघि नै घर जानु पऱ्यो भनेर सोचेको थियो, फेरि मलाई भिडियो बनाउनु मन लाग्यो नि त, त्यही भएर यस्तो हुन्छ। मल पुरा लाउनुपर्छ इस्कुसमा। हजुरहरूकोतिर कसरी रोप्छ? हाम्रो यसरी रोप्छ इस्कुसहरू। अब चाहिँ यिनीहरू फेरि चेन्ज गर्नुपर्छ। अब यो साउन जान लागिसक्यो, मतलब साउन गइसक्यो होला सायद है। अब भदौ सुरु हुन्छ, भदौदेखि चाहिँ हामीले नयाँ इस्कुस रोप्नुपर्छ, अनि मात्र फल्छ। अब चाहिँ म घुमेर फेरि त्यहीँ नै आइपुगिसकेँ। सेलरोटी पकाइसकेँ मैले आज चाहिँ, एकदमै मिठो सेलरोटी पाकिसक्यो। हेर्नुहोस् न, अघिकै जग्गामा आइपुगेँ म घुमेर। अन्त हामीले यहाँनिर खोर्सानी पनि रोपेको छौँ हल्का, यस्तो प्रकार रोपेको छौँ खोर्सानी चाहिँ हामीले। खोर्सानी रोपेको छौँ यहाँनिर चाहिँ हामीले है। अन्त मलाई घोच्यो नि त खुट्टामा। अन्त अहिले चाहिँ यस्तो भयो दिन, हेर्नुहोस् न, अलिकति रात परेको जस्तो भयो। पऱ्यो नि त अब त होइन। हेर्नुहोस् न, दिन पनि यस्तो भइदियो, मजाकै छ भनौँ न है। दामी छ आजको दिन, एकदमै राम्रो दिन छ। मा लडेँ नि त झन्डै, आमा हो। हुँदै कठिन भयो मलाई आज, गाह्रो पऱ्यो यहीँ पुग्नको लागि। अन्त यहाँ चाहिँ घिउफल पनि फल्दैछ एक दुईवटा, देखिन्न देखिन्न रहेछ। उतापट्टिको फलफुल बारीमा देखिन्छ, यहाँ चाहिँ एक दुईवटा एक दुईवटा फलेको छ। के हो, कुचु कुचु गऱ्यो त खुट्टामा त, कस्तो कुचु कुचु गऱ्यो त खुट्टामा त। यो चाहिँ घिउफल हो। अन्त आज चाहिँ पानी रोएर खुसी लाग्यो। अन्त चाहिँ काँक्रा पनि छ, काँक्रा पनि रोपेको छौँ हामीले त, खाइसक्नु लागिसक्यो अब चाहिँ। अनि यहाँ त तल्लोतिर त पुरै छ, यहाँ चाहिँ राम्रो भइदिएन सायद, ऊ भएर होला, रुख भएर होला। अन्त यो चाहिँ करेला पनि छ, करेला मतलब के भन्छ तपाईँहरूले, यो चाहिँ हामी तिते करेला भन्छौँ।
पुरा झ्याम्मा झुम्मा फलेको होला सायद जस्तो लाग्यो। हेर्नुहोस् न, झ्याम्मा झुम्मा फलेको छ, पुरा पुरा फलेको छ, एकदमै राम्रो, एकदमै राम्रो फल्दिएको छ एकदमै। हेर्नुहोस् न हो, क्या दामी फलेको। कति धेरै काम हुन्छ, दुईजना छ मान्छे, यता के गर्ने उता के गर्ने, तान र तान हुन्छ। अन्त यहाँबाट चाहिँ मेरो हस्बेन्ड चाहिँ कुखुरा छोप्नुलाई उहाँलाई रेडी भइरहेछ। कुखुरा खोर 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 भन्दैछ। अन्त अस्ति पहिरो गइदियो नि हाम्रो चाहिँ यहाँनिर मेरो गाईको ग्वालीको छेउमा चाहिँ पहिरो गएर हेर्नुहोस् न यस्तो भइदियो, पहिरो गइदिएको छ हो। हेर्नुहोस् न हो, गाईकै ग्वालीको छेउमा पहिरो गएर रड्डी भइदियो नि हौ। हेर्नुहोस् न कस्तो रड्डी भइदियो। अन्त ठिकै छ, तर पनि जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तो लाग्छ मलाई चाहिँ। अन्त यहाँ पर चाहिँ हामीले कोलिङे गरेर रोपेको छौँ जङ्गलमै। फल चाहिँ फल्छ कि फल्दैन, एउटा झ्याङ सानो झ्याङ राखेको छु। अन्त यो करेला चाहिँ राम्रो फल्दै, यो पनि रुखतिर जाँदैछ हेर्नुहोस् त माथि माथि। फल्न पऱ्यो भने चाहिँ सानै झ्याङले फलिहाल्दो रहेछ, नफल्नु पऱ्यो भने जति रोपे पनि नफल्दो रहेछ साथीहरू। हेर्नुहोस् न हो। अन्त म चाहिँ अब चाहिँ घर आइपुगेँ। मेरो चाहिँ गाईको ग्वालीसँग पहिरो गएकोले गर्दा हिँड्ने पनि जग्गा छ एकदम साह्रो छ पहिरो गएर। तपाईँलाई मैले अघि देखाइसकेँ है। यहाँ पनि हेर्नुहोस् न उभेको छ। अन्त आज मेरो पुरा खुट्टा हिलो टेकेको छु, मलाई अब पुरा खुट्टा चिलाउने भयो। आजको दिन एकदमै रमाइलो, हेर्नुहोस् न कति दामी दामी दिन भइदिएको छ आज। यो चाहिँ हाम्रो पिँडालु बारी पनि छ यहाँनिर, एकदम राम्रो भइदिएको छ है। लड्यो भने गयो फेरि। यो चाहिँ पपायाको रुख हो, यो चाहिँ चायपत्ती हो, चायपत्ती यो चाहिँ। अन्त यो चाहिँ पपायाले फली पनि दिएन, पुरा रिस उठ्यो मलाई। हेर्नुहोस् न हो, यस्तो रुख भएर पनि फलिँदैन, के भयो के भयो। हेर्नुहोस् न यस्तो भइदियो, आकाशै छोइसक्यो, फल्नै मानेन। अन्त मलाई चाहिँ पुरा रहर लाग्छ पपाया रोप्न, तर पपायाले नै आज योपालि भइदिएन। कति रोपेँ मैले, सायद मैले नजानेको होला रोप्न। अब चाहिँ म घर आइपुगेँ। अब चाहिँ घर आइपुगिसकेँ है। मैले घरको छेउछेउ पनि पिँडालु लगाएको छु। अन्त हजुरलाई पछि पिँडालु उखेर कसरी लाउनु पर्ने हो अर्को भिडियोमा ल्याउने छु त साथीहरू है। यहाँबाट चाहिँ तपाईँहरूले मेरो सागसब्जी बारीहरू तपाईँले देख्न सक्नुहुन्छ है। हाम्रो चाहिँ इस्कुस बारी एकदमै मेन खेती हो। तलदेखि यहाँ माथिसम्म लाउनु पर्यो होइन, अन्त पत्ता पनि टिप्नु पर्यो। एकदमै ह्याप्पी छु योपालि म, अनि जहिले पनि म ह्याप्पी नै छु। परमेश्वरलाई पनि धन्यवाद चढाउँछु। यो सबै थोकबाट परमेश्वरको महिमा होस् अनि मैले बनाएको भिडियोबाट पनि परमेश्वरको महिमा होस्। अनि सबै साथीहरूले मलाई सपोर्ट गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद छ है साथीहरू। अल फ्रेन्डलाई सबैलाई म धन्यवाद दिन चाहन्छु।